तपाईँहरूले बच्चा चाहिँ कसरी जन्माइदिनुहुन्छ?
यस्तो हुन्छ, थाहा हुन्छ नि त। अब त्यो बच्चा अब कति टाइमको जन्मिन्छ, अनि त्यसपछि अब किन लाज मान्ने र होइन र। अब त्यहाँ हामीहरूले चेक गर्दाखेरि हेर्दाखेरि अब कति समयमा बच्चा जन्मिने, अब बच्चा माथितिर नै छ कि अब तलतिर फर्केको छ कि अब कोखातिर छ कि होइन, अप्ठ्यारो परेको छ कि, त्यसपछि अब त्यहाँ आफूले चेक गर्नु पर्यो। अब कति मिनटमा अब तलै झरेको छ भनेपछि अब कति टाइममा बच्चा निस्किने हो होइन, अब त्यो सबै थाहा हुन्छ।
मतलब तपाईँले कसरी थाहा पाउनुहुन्छ त्यो चाहिँ?
थाहा हुन्छ, जस्तो अब हामीलाई चाहिँ थाहा हुन्छ, जे होस् अब त्यसमा हामीले तालिम गरे हो नि त, हामीलाई थाहा हुन्छ कि त्यसमा अब कसरी के भन्ने कुरो सबै थाहा हुन्छ कि।
हजुर, मतलब यतिकै नर्मल्ली बाहिरबाट हेर्दाखेरि नै थाहा हुन्छ?
नर्मलै हामीले यसरी छाम्यौँ भने पनि थाहा हुन्छ, छाम्यौँ भने पनि त्यो बच्चा कतातिर छ भन्ने थाहा हुन्छ कि।
ए, अनि तपाईँहरूले निकाल्दाखेरि चाहिँ कसरी निकाल्नुहुन्छ? जब बच्चा जन्मियो, नर्मल डेलिभरी भयो त भयो, भएन भने चाहिँ?
त्यो निकाल्ने भन्दा पनि जस्तो बच्चाको बेठा लागेको हुन्छ होइन, बच्चाको बेठा लागिसकेपछि अब हामीले त्यहाँ अब छाम्छौँ, चेक गर्छौँ होइन, चेक गरिसकेपछि त्यो बच्चा चाहिँ अब तलै झरिसकेको छ कि होइन, बच्चाको टाउको कतातिर छ मेन कुरो, अनि उल्टा छ कि अनि कस्तो छ, अनि तलै झरिसकेको छ भनेपछि चाहिँ त्यो बच्चा अब अवश्य जन्मिन्छ भन्ने हामीलाई थाहा हुन्छ कि, निस्किन्छ भन्ने थाहा हुन्छ।
हजुर।
अब अलिकता त्यो बच्चा निस्किन लाग्यो भनेपछि अलिकता आर दिने हो, अनि त्यसपछि बच्चा निस्किन्छ।
कतिपय अवस्थामा हातै हालेर, अब यो स्वास्थ्यको विषय निक्ल्यो, यो कुरा निक्ल्यो भने मैले छोडेँ, कतिपय अवस्थामा हातै हालेर निकाल्नु पर्ने हुन्छ भन्ने।
अलिकता यस्तो हो, अब बच्चा चाहिँ टाउको जे होस् अब टाउको निस्केर निस्क्यो भनेपछि चाहिँ हामीले अब त्यो बच्चा अलिकता यो कुमले चाहिँ ढाउ हुन्छ कि, असर गर्छ कि यसले, अनि तलतिर फर्केर त बच्चा टाउको नर्मलै निस्किहाल्छ के, त्यसमा चाहिँ ढुक्क भइन्छ।
हजुर।
जे होस् अलिकता बाङ्गो परिदियो भने अनि उल्टा जस्तो कोही खुट्टातिर हुन्छ नि त, खुट्टातिर जन्मिया हुन्छ, उल्टा जन्मिने त्यो भयो भनेपछि ज्यान जाने गाह्रो हुन्छ र हस्पिटलमा पठाउँछौँ हामी।
त्यो हुन्छ। ए, पठाउनुहुन्छ।